नमस्ते, म सविता। गुलाबी संवादको अर्को नयाँ एपिसोडमा स्वागत छ। आज गुलाबी संवादको यो एपिसोडमा हामीले दुईवटा रिपोर्टिङलाई लिएर, मेन स्ट्रिम मिडियामा गरिएको दुईवटा रिपोर्टिङलाई लिएर चाहिँ छलफल कुराकानी गर्नेछौँ। त्यसको लागि मसँग हुनुहुन्छ रिपोर्टिङको लागि फिल्डमा खटिनु भएकी र लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएकी सविना देवकोटा। उहाँको दुईवटा रिपोर्टिङ, योनि च्याउँदा देखिएको कुरूप समाज, जो चाहिँ उहाँले 5 वर्ष अगाडि लेख्नु भएको थियो भने अर्को अहिले आङ खस्ने समस्याको बारेमा उहाँले भर्खरै लेख्नु भएको एउटा रिपोर्टिङलाई लिएर चाहिँ हामी छलफल गर्नेछौँ। यसमा महिलाले भोगेका विभिन्न खालका समस्या र उहाँले देख्नुभएको उहाँको दृष्टिकोणलाई चाहिँ निहाल्ने प्रयास गर्नेछौँ। स्वागत छ सबिनाजी पडकास्ट गुलाबी संवादमा।
धन्यवाद सविताजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कस्तो भइरहेछ काम?
राम्रै भइरहेछ। अहिले म फ्रिल्यान्सिङ गरिरहेको छु अनि सँगसँगै खोज पत्रकारिता केन्द्रका लागि फेलोको रूपमा पनि काम गरिरहेको छु।
हजुर हजुर
फिल्डमा जाने, रिपोर्टिङ गर्ने काम भइरहेछ।
हजुर हजुर। भर्खरै बाजुराको मुक्तिकोट गएर आउनुभयो होइन, कस्तो रह्यो यात्रा?
एकदमै च्यालेन्जिङ, एकदमै जोखिमपूर्ण, त्यो भौगोलिक विकटता त्यस्तै होइन।
हजुर।
हुन त म यहाँबाट एक्लै गएकी थिएँ, त्यो खालको जोखिम, जुन खालको भूगोल मैले त्यहाँ फेस गर्नु पर्यो, त्यहाँको स्थानीय एकजनालाई मैले यदि पहिल्यैदेखि सहयोगका लागि नभनेको भए त एकदम गाह्रो हुने रहेछ भन्ने पनि बोध भयो मलाई चाहिँ।
हजुर हजुर
अलिकति चुनौतीपूर्ण नै रह्यो रिपोर्टिङको यात्रा चाहिँ, किनभने त्यो चाहिँ बाजुराको सबैभन्दा पुछारमा रहेको जिल्ला, त्यो ठाउँ होइन, मुक्तिकोट गाउँ।
हजुर
यसै पनि एकदमै दलित मात्रै बस्ती भएको त्यो गाउँ चाहिँ एकदमै कर्णालीको ठ्याक्कै सीमामा पर्ने भएकोले चाहिँ त्यो गाउँ आफैमा एकदमै विकट, एकदमै दुरूह कथा बोकेर बसेको गाउँ रहेछ।
हजुर हजुर
र हामी जाँदाखेरि पनि एकदम अक्कारे भिर छिचोल्दै जानु पर्यो, तलपट्टि अलिकति फिसल्दाखेरि पनि तल चाहिँ कर्णाली बगिरहेको, त्यहाँ खोज्न जाने अवस्था नै नहुने जस्तो होइन।
हजुर
अनि तर एउटा रिपोर्टरको लागि चाहिँ त्यो एउटा हामी यसरी समय लिएर एउटा चाहिँ जान पाउनु पनि अ काइन्ड अफ प्रिभिलेज हो रहेछ भन्ने फिल गरायो मलाई चाहिँ। होइन भने त्यहाँको मान्छेको लागि त एकदम आम दैनिकी रहेछ भन्ने फिल भयो।
हजुर हजुर। काठमाडौँबाट बाजुराको लागि निस्किँदै गर्दा इमेजिन गरेको बाजुरा र त्यहाँ पुगिसकेपछि मुक्तिकोटभित्र गइसक्दाखेरिको बाजुरा मुक्तिकोट चाहिँ कस्तो रहेछ?
हुन त योभन्दा अगाडि पनि कतिपय रिपोर्टिङहरूकै क्रममा चाहिँ सुदूरपश्चिम कर्णालीका छेउछाउका गाउँहरू नडुलेको होइन, पहाडी विशेष गरी पहाड नगएको होइन, तर त्यो बाजुराको त्यो गाउँ चाहिँ त्यो लेभलको विकटता होला, त्यो लेभलको दुर्गम होला भन्ने चाहिँ मैले इमेजिन गरेको थिइनँ।
हजुर हजुर
गइसकेपछि त अब त्यहाँनिर त मलाई त एकदम ठाडो अक्कारे भिरमा हिँड्दाखेरि चाहिँ अब हामीलाई दिनभरि नै लाग्यो त्यो गाउँ पुग्नलाई होइन। अलरेडी एक दिनभरिको यहाँबाट धनगढी, धनगढीबाट कोल्टी गाडीमा, अनि त्यस अलरेडी म आत्तिसकेको थिएँ।
हजुर
त्यो गाडी चलाउनेलाई पनि मैले मानिराखेको थिएँ कि खासमा त्यस्तो बाटोमा कसरी चलाइरहेछ भनेर।
हजुर
त्यहाँबाट पनि फेरि त्यो एकदम अक्कारे भिर छिचोलेर जाँदाखेरि चाहिँ त्यो लेभलको दुर्गमता अझै पनि होला, त्यो खालको भौगोलिक विकटता मात्रै होइन, त्यहाँ केही पनि उब्जनी पनि नभइराखेको होइन। अनि मलाई यस्तो पनि फिल भइरहेको थियो कि म जाँदाखेरि ठ्याक्कै त्यहाँनिर मुख्यमन्त्रीलाई चाहिँ एकदम स्वागत गरिराखिएको थियो कि जेनजी आन्दोलनले कति कहीँ कतै पनि नछोएको जस्तो फिल भएको थियो मलाई चाहिँ।
ए
अनि मेरो इमेजिनेसनभन्दा धेरै फरक पाएँ मैले बाजुराको त्यो गाउँ चाहिँ।
हजुर। विकटता, एउटा भौगोलिक विकटताको कुरा त भइहाल्यो, अर्को जुन उब्जनी पनि नहुने भन्नुभएको थियो होइन, खानपिनको कुराहरू पनि त्यस्तै समस्या थियो होला। त्यहाँको महिलाको अवस्था चाहिँ कस्तो रहेछ? हुन त हामीले रिपोर्टिङमा पढ्यौँ होइन, तर त्यहाँ हामीले रिपोर्टिङमा पढ्दा र हजुरले त्यहाँ गएर प्रत्यक्ष देख्दाखेरि, आफ्नो आँखाले देख्दा, त्यहाँका महिलाहरूसँग भेट्दाखेरि, त्यहाँको मान्छेहरूसँग भेट्दाखेरि चाहिँ त्यहाँको महिलाको अवस्था चाहिँ कस्तो पाउनुभयो?
हजुर हजुर। मलाई के लाग्यो भन्दाखेरि त्यहाँ मैले एक हप्ता समय बिताएँ। एक हप्ता समय बिताउँदै गर्दाखेरि चाहिँ त्यहाँ हरेक महिलासँग कथा छ।
हजुर हजुर
त्यहाँका अधिकांश पुरुषहरू त्यो गाउँको त्यो 350 घरधुरी भएको दलित बस्ती मात्रै हो, दलितको मात्रै बस्ती भएको ठाउँ हो होइन। जुन गाउँलाई पहिला चाहिँ डुमकोट भनेर भनिन्थ्यो, यो माओवादीको द्वन्द्वकालपछि चाहिँ त्यो ठाउँलाई चाहिँ मुक्तिकोट होइन, अ वे अफ फ्रिडमलाई अलिकति सिग्नल हजुर भन्ने हिसाबले त्यसरी नामाकरण गरिएको, तर नाम मात्र परिवर्तन भएको रहेछ, अवस्था चाहिँ उस्तै नै रहेछ होइन।
ए हजुर, मुक्त भयो अब भन्ने हिसाबले।
त्यहाँको हरेक महिलासँग कथा छ, किनभने त्यहाँका अधिकांश घरका पुरुषहरू चाहिँ हिउँदमा, प्रत्येक वर्ष हिउँदमा चाहिँ यता उत्तराखण्ड, हिमाचल, गढवाल, पौडी जस्ता इलाकाहरू, उत्तराखण्डकै यो सिमाना जुन इन्डियाको सीमावर्ती पहाडी इलाकाहरूमा जानुहुँदो रहेछ र वैशाखमा फर्किनुहुन्छ हजुर, मजदुरी गर्नका लागि।
काम गर्नको लागि।
अनि उहाँहरू एक्लै त्यो सबै घर आएसी बर्डनहरू सबै उहाँहरू आफै बिहोर्नुहुन्छ कि सबै डिसिजन महिलाहरूले मात्रै।
महिलाहरूले मात्रै। हजुर।
अनि हरेक वर्ष आउने, अनि लामो ग्याप पनि भएको हुन्छ, अनि बच्चा कन्सिभ गर्ने, जन्मान्तर नहुने होइन। एकजनाले त मलाई अलिकति मजाक गरेर पनि भन्दै हुनुहुन्थ्यो, हुन त त्यो मजाक गर्न लायक विषय होइन, तर हामी ख्याल ठट्टा इन्फर्मल कुराकानीमा यो त राष्ट्रिय चाड जस्तै हो, हरेक वर्ष आउने अनि कन्सेप्ट हुने बच्चा, अनि त्यसपछि आएर अनि यति धेरै जन्मान्तरै नभइकन यति धेरै बच्चा पाउने भन्दै गर्दाखेरि मैले त्यहाँका अधिकांश महिला बुढी आमाहरूसँग कुरा गरेँ होइन।
हजुर।
त्यहाँ कुरा गर्दाखेरि चाहिँ आङ खस्ने समस्या यहाँ एकदमै धेरै छ भन्ने खालको समस्या सुनिसकेपछि चाहिँ मैले कुरा गर्छु भन्दाखेरि चाहिँ कतिजनाले मान्नु पनि भएन होइन। अनि हामीले पत्रकारिताको हाम्रो एथिक्स आफ्नै कन्सेन्ट नमागिकन हामीले चाहिँ उहाँ जबरजस्ती गर्न पनि मिल्दैन।
जबरजस्ती गर्न मिलेन। हजुर।
अनि उहाँहरूलाई त्यो मेन समस्या चाहिँ यो समस्या हो भनेर बुझाउनै गाह्रो कि होइन, तपाईँ यो समस्या हो है, यो चाहिँ तपाईँहरूको लागि चाहिँ सरकारले यस्तो यस्तो व्यवस्था पनि गरिदिएको छ, पाठेघर खस्ने समस्यालाई डायग्नोसिस गर्नकै लागि पनि कति बजेट छुट्याइएको छ होइन स्वास्थ्य मन्त्रालय अन्तर्गत, तर गाउँघरमा महिलाहरू यसरी बसिरहनु भएको छ भनेपछि उहाँलाई बुझाउन एकदम गाह्रो भयो।
अँ।
मैले त्यहाँनिर स्वास्थ्यकर्मीको हेल्प लिनु पऱ्यो कि, अनि किनभने म चाहिँ अब एकदमै प्यारासुट जर्नलिजम जस्तो कि कहीँबाट काठमाडौँबाट उछिटिएर एउटा दुर्गम गाउँको होइन गाउँ गएर उहाँहरूको विश्वास जित्नलाई चाहिँ ट्रस्ट पनि अर्न गर्नु पऱ्यो नि त।
हजुर। हो।
अनि त्यहाँनिर ब्रिजको काम चाहिँ स्वास्थ्यकर्मीले खेलिदिनु भयो।
हजुर।
त्यहाँनिर चाहिँ अब उहाँ चाहिँ कसरी किन आउनु भएको हो, कतिपय अब त्यहाँ सङ्घ संस्थाहरू गइराख्ने, के के बाँडिराख्ने, त्यो एकदमै सङ्घ संस्थाहरू एनजिओहरू एकदम सक्रिय भएको ठाउँ पनि रहेछ। अनि पत्रकारले केही दिने पनि होइन, हामीले त डाइरेक्ट केही दिन पनि मिल्दैन होइन, हामी त्यो कुनै बाँडेर केही समयका लागि बाँड्ने पनि होइन।
होइन।
अनि त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो। अनि मेन समस्या चाहिँ उहाँहरू समस्यामा हुनुहुन्छ भन्ने कुरा आफूलाई उहाँहरूलाई बुझाउन गाह्रो कि।
अँ।
अनि मलाई स्वास्थ्यकर्मीले एकदम रुटिन जस्तो छ, अनि उहाँहरूको त्यो उहाँहरू कसरी म्यानेज गर्नुहुन्छ आफ्नो पर्सनल प्राइभेट लाइफ भन्ने कुरा चाहिँ उहाँहरूलाई हिंसामा छु भन्ने पनि थाहा छैन।
एभ्रिडे लाइफको रुटिन जस्तो छ, त्यही भयो।
अनि एकदम गाह्रो, बुझाउनै गाह्रो।
जस्तो अघि भन्नुभएको थियो तपाईँले यो श्रीमानहरू इन्डियाबाट आउँछन् अनि त्यस पछाडि चाहिँ बच्चा कन्सिभ गर्ने चाहिँ एउटा चाड जस्तो होइन, अब श्रीमानहरू आयो अब फलानु चाहिँ प्रेग्नेन्ट हुन्छ भनेर पहिले नै हामीले इमेजिन गर्न सक्छौँ होइन।
हजुर।
त्यो कारण चाहिँ खास के रहेछ, उहाँहरूले प्रिकसनहरू नअपनाउने अथवा हुन्छ नि श्रीमान आएपछि बच्चा कन्सिभ गर्ने अर्को बच्चा फेरि जन्माइहाल्ने भन्ने खालको त्यो कन्सेप्ट हो कि, अथवा उहाँहरूलाई चाहिँ जन्मान्तर कायम राख्नुपर्छ, यसले मलाई नै असर गर्न सक्छ भन्ने खालको समस्या चाहिँ नबुझ्नु भएको के जस्तो लाग्यो?
दुइटै हो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने जति नै जे भए पनि जबसम्म हाम्रो त्यो चेत हुँदैन नि, त्यो अलिकति शिक्षाको कमी होइन त्यही खालको। अनि फेरि त्यो गाउँमा फेरि कस्तो नियम भन्दाखेरि हामीले त्यो जेनरली छोरै पाउनुपर्ने भन्ने नेपाली समाजको त्यो अघोषित नियम जस्तो हामी सुनिराखेको नि होइन, त्यहाँ चाहिँ एउटा छोरा भएर नपुग्ने रहेछ कि दुईवटा छोरा कम्पलसरी हुनै पर्ने नियम रहेछ।
कम्तीमा दुईवटा छोरा।
अनि मेरो लागि त त्यो अलिकति अनौठो थियो, किनभने मैले एउटा छोरा त नेपाली समाजमा हामीले अलिकति हाम्रै मम्मीहरू हजुरआमाहरूले बोक्नु भएको कुराहरूबाट पनि थाहा पाइराखेको सुनिराखेको कुरा हो, तर दुईवटा नै छोरा चाहिने, एउटा छोराले हुँदैन भन्ने कन्सेप्ट चाहिँ सुन्दाखेरि चाहिँ म एकदम छक्क परेँ। त्यो पनि one of the major reason हो रहेछ भन्ने फिल गरेँ कि। अनि मैले त्यो आङ खस्ने समस्या त्यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ एकजना पात्रले मलाई चाहिँ, म उहाँको नाम खुलाउँदिनँ, त्यो त त्यो रिपोर्टिङ पढ्नुभयो भने धेरैले थाहा पाउन सक्नुहुन्छ, तर उहाँले मलाई भन्नुभयो कि उहाँको आङ खस्ने समस्या रहेछ।
थाहा पाउनुहुन्छ।
हुन त मैले योभन्दा अगाडि नै पनि आङ खस्ने समस्याबारे अलिकति योनि आउँदा देखिएको कुरूप समाजमा उल्लेख पनि गरेका थिएँ।
हामी त्यसमा आउँछौँ। हजुर।
हजुर। अनि म आफै पनि बायोलोजीको विद्यार्थी, मैले फिजियोलोजी, यसको एनाटोमी कस्तो हुन्छ, फिजियोलोजी के हो भन्ने कुराहरू पढेको होइन। अनि मैले त एकदम बुझेको छु भन्ने म एकदम भ्रममा थिएँ कि। अनि मलाई स्वास्थ्यकर्मीले त्यहाँ चाहिँ के भन्नुभयो भने उहाँले कन्सेन्ट पनि दिनुभयो, अनि तपाईँले नबुझेसम्म तपाईँले गहिराइमा लेख्न सक्नुहुन्न, तपाईँ एकचोटि हेर्नुहोस् आङ खस्नु भनेको खास के हो बुझ्नुहोस् भनेर मलाई एकदम राम्रोसँग ब्रिफिङ गरिदिनु भयो कि।
अनि मलाई लागेको थियो मैले त बुझेको छु नि, म त बायोलोजीको विद्यार्थी पो हो त भने जस्तो। अनि त्यसपछि मैले अलरेडी योभन्दा अगाडि पनि त रिपोर्टिङ गरेको छु भन्ने एउटा भ्रम रहेछ मसँग। त्यो भ्रम चाहिँ मैले त्यहाँ जब कन्सेन्ट लिएर एकजना पात्रको मैले आङ खसेको कस्तो हुन्छ भन्ने कुरा जब मैले हेरेँ, हुन त त्यही ठाउँमा कुनै पुरुष पत्रकार भएको भए त्यो प्रिभिलेज हुँदैन थियो होला होइन, महिला पत्रकार भएको कारणले मैले त्यो प्रिभिलेज एक्सर्साइज गर्न पाएँ त्यतिखेर चाहिँ।
हुँदैन थियो।
अनि हेर्दाखेरि चाहिँ मैले हेर्दा हेर्दै हेर्न सकिनँ कि, अनि कस्तो त्यो आफैलाई सिरिङ्ग भयो कि। अनि मैले हेरिसकेपछि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, इज्जत लिया पनि तिमीले नै लिने आऊ होइन, दिया पनि तिमीले नै दिने आऊ। यो यहाँका डक्टरहरूले चाहिँ मलाई बच्चा अब दोस्रो छोरा, उहाँको छोरा पनि छ छोरी पनि छ होइन, छोरा नभएको होइन, तर उहाँलाई अझै एउटा छोरा पाउन मन छ।
जन्माउन मन छ।
अनि उहाँले के भन्नुभयो भन्दाखेरि, यहाँका डक्टरहरूले चाहिँ मलाई चाहिँ छोरा पाउन सक्दैनस् भनेको छ, तपाईँ चाहिँ काठमाडौँबाट आउनुभएको, काठमाडौँ लगेर यो ठुलो डक्टरलाई देखाइदिनु होला है, अनि मैले छोरा पाउन सक्छु कि सक्दिनँ सोधिदिनु होला है भन्नुभयो कि।
अर्को सन्तान होइन कि छोरा, छोरै चाहियो होइन।
छोरा बच्चा पाउन मन लाग्यो होइन, छोरा पाउन मन लागेको उहाँलाई।
जस्तो नेपालको वार्षिक स्वास्थ्य प्रतिवेदन 2081-82 हेर्ने हो भने पनि नेपालमा करिब 6.4% महिलाहरूको चाहिँ पाठेघर खस्ने समस्या छ होइन। तपाईँले एउटै गाउँको कुरा गर्दाखेरि चाहिँ त्यो आधा प्रतिशत त त्यही छ कि जस्तो फिल भइरहेको मलाई होइन। मैले रिपोर्टिङ पनि पढेको थिएँ होइन, पहिला पनि पढेँ अनि तपाईँसँग कुरा गर्ने भनेपछि फेरि मैले दोहोऱ्याएर पढेँ होइन।
हजुर हजुर
त्यो पढ्दाखेरि त्यो आङ खस्ने समस्यालाई पनि उहाँहरूले नर्मल्ली लिनुभएको छ कि, किनकि उहाँको तपाईँले जुन पात्रको अहिले कुरा गर्नुभयो उहाँको आङ खसिसक्यो अलरेडी होइन, बाहिर निस्किसक्यो होइन, र पनि उहाँलाई अझै छोरा जन्माउने मन छ।
हजुर हजुर।
त्यो कति जोखिम छ होइन उहाँको स्वास्थ्यको लागि।
मैले त्यो एकदमै एकदम एकदमै मैले त्यो हेर्दै गर्दाखेरि जब मैले हेर्न सकिनँ होइन, अनि मैले त आङ खस्नु भनेको कस्तो झोलिनु होला, मलाई टेक्निकली कति कुराहरू थाहा थिएन होइन, हुन त मैले गुगल गरेको भए पनि हुन्थ्यो होला होइन, तर त्यो खालको सेन्सिटाइज कसरी हुन्छ एउटा पत्रकार भन्ने आफैलाई पनि कस्तो लर्निङ भयो कि जब मैले देखेँ।
हजुर। हुन्थ्यो।
तपाईँ इमेजिन गर्नु न, हामीलाई पिरियड हुँदाखेरि ब्लड नै जाँदाखेरि त कस्तो त्यो जतिखेर पनि ध्यान जान्छ भने होइन, कुनै अङ्ग बाहिर निस्किरहेको छ जतिखेर पनि होइन, उहाँ उठ्दा बस्दा उहाँसँग फेरि मैले इन्फर्मल पनि कुरा गरेँ, उठ्दा बस्दा निहुरिँदा घाँस काट्दा होइन कति त्यो गाह्रो हुन्छ अरे क्या, अझ निहुरेर उठ्दाखेरि एकदम भारी बोक्दाखेरि एकदमै गाह्रो हुन्छ। मैले इमेजिन पनि गर्न सकिनँ कि उहाँले फिजिकल रिलेसनै कसरी राख्नुहुन्छ होला, उहाँको चौथो डिग्रीको हो त्यो होइन, युटेराइन प्रोल्याप्स भएको, अनि उहाँले सम्बन्ध नै कसरी राख्नुहुन्छ होला, अनि उहाँको पुरुषले कसरी कोपअप गर्नुहुन्छ होला, अनि के भन्नुहुन्छ होला होइन। अनि त्यहाँ त मराइटल रेपका कुराहरू होइन, आज मलाई इच्छा छैन अथवा मराइटल कन्सेन्टका कुराहरू जति पनि हुन्छ नि, त्यो कन्सेप्ट त कसरी बुझाउन सकिन्छ जहाँ चाहिँ आफूलाई समस्यामा छु भन्ने नै थाहा छैन होइन।
थाहा छैन।
अनि त्यो विषयमा त कति पनि कुरा गर्नु भएन, त्यो त्यहाँसम्म पुग्ने त उहाँलाई यो नै समस्या हो भनेर बुझाउनै गाह्रो थियो।
उहाँहरूले के त्यस्तो कुरा गर्नुभयो त्यो विषयमा?
मैले भनेँ नि, मैले त्यो रिपोर्टिङमा पनि लेखेको छु, तपाईँको समस्या के हो आमा भनेर सोद्धाखेरि उहाँले मलाई भन्नुभएको कि मेरो समस्या भनेको मेरो एउटा मात्रै छोरा छ हेर्नुहोस् भनेर भन्नुभएको छ कि उहाँलाई त्यो समस्या, उहाँलाई त्यो चाहिँ समस्या लागिरहेको छ कि, अनि एउटा छोरो हुनु कसरी समस्या भयो त भनेर सोध्नु परेको कि, अनि होइन यो ठाउँमा त दुईवटा छोरा पाउनुपर्छ, तर मेरो यस्तो यस्तो अवस्था छ, मैले छोरा पाउन सकिरहेको छैन।
छोरा छ। ह्याप्पीली ह्याप्पीली उहाँ होइन? तर उहाँलाई अझै आश छ। त्यो पढ्दाखेरि मैले पनि फिल गरेँ, उहाँलाई अझै आश छ, मैले केही गरी चमत्कारै हुन्छ कि अर्को बच्चा जन्माउन सक्छु कि, त्यो पनि छोरै हुन्छ कि भन्ने चाहिँ आश छ होइन।
अझै आश छ। एकदमै एकदमै।
यो तपाईँ काठमाडौँमा बसेर पत्रकारिता गर्नुभयो, पढ्नुभयो यहीँ होइन, त्यसमाथि बायोलोजी नै पढ्नुभयो होइन।
हजुर हजुर।
बायोलोजी पढ्दाखेरि सबै कुराहरू थाहा भयो होइन, मतलब मानव विज्ञानको शरीरको बारेमा थाहा भयो। तर जब काठमाडौँबाट बाजुरा जाँदै हुनुहुन्थ्यो, मुक्तिकोट जाँदै हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ म यो पाठेघर खस्ने, आङ खस्ने समस्याको बारेमा रिपोर्टिङ गर्छु भन्ने सोचेर जानुभएको थियो कि त्यहाँ गइसकेपछि कन्डिसन जे हुन्छ म त्यही गर्छु भन्ने केही मेन्टालिटी बनाएर जानुभएको थियो?
म त्यस्तो स्पेसिफिक मेन्टालिटी बनाएर त गएको थिइनँ, किनभने हामी एज अ पत्रकार चाहिँ एकदम ओपन माइन्ड लिएर जानुपर्छ। कहिलेकाहीँ हाम्रो हाइपोथेसिस फेल पनि खान्छ होइन, कहिलेकाहीँ हाम्रो हाइपोथेसिस काम पनि लाग्छ। अब त्यो भौगोलिक एकदम विकट भएको ठाउँमा मैले त्यो जानुभन्दा अगाडि हामीले प्रिभियसली पब्लिस भएका समाचारहरू पढेर जानुपर्छ जेनरली होइन, किनभने त्यही रिपिटेसन त गर्नु भएन, केही एक्सक्लुसिभ केही न्युनेस होस् भनेर।
भएन।
मलाई लाग्यो मैले पढ्दै गर्दाखेरि मैले के चाहिँ नयाँ कुरा भेटाउन सक्छु होला त, यति धेरै रिपोर्टिङ भएको रहेछ त्यो गाउँमा भन्ने मलाई कता कता त्यो लागेको थियो। अनि मैले केही पनि नयाँ कुरा पस्किन सक्दिनँ कि भन्ने लागेको थियो। तर मैले जाँदै गर्दाखेरि यहाँ उहाँहरूको पर्सपेक्टिभ, नयाँ समस्या चाहिँ के छ त भनेर सोद्धाखेरि चाहिँ उहाँले बिस्तारै भन्नुभयो, फरक फरक तब्काको स्टेक होल्डरले फरक फरक कुराहरू भन्नुभयो कि कोही बायो माइग्रेसनको कुराहरू गर्दै हुन्थ्यो, कोही कुपोषणको कुराहरू गर्दै हुन्थ्यो। अनि महिला एकजना स्वास्थ्यकर्मीले चाहिँ यहाँ यस्तो एक महिना अगाडि यस्तो एउटा शिविर आएको थियो, हामीलाई यस्तो समस्या छ भने अब डायग्नोसिस गर्ने कुनै परिपाटी नै छैन, हाम्रो यो सामुदायिक इकाइ हो होइन खोलीकोटको। अनि एउटा स्वास्थ्य शिविर आएर जचाउँदाखेरि चाहिँ अनि बल्ल थाहा भयो यहाँ त कति ऱ्याम्प्यान्ट रहेछ यो समस्या भनेर भन्नुभयो कि। अनि त्यसपछि अनि कुरा गर्न मान्नुहुन्छ त भन्दाखेरि बिस्तारै उहाँहरूले नै मलाई पात्रहरू आइडेन्टिफाई गर्नुभयो कि। अनि मैले यहाँ बसेर बायोलोजिकल्ली, एनाटोमिकली, फिजियोलोजिकली बुझेको पाठेघर त त्यहाँ त हामीले एकदम फरक रहेछ भन्ने कुरा महसुस गरेँ। योभन्दा अगाडि पनि आङ खस्ने समस्याको बारेमा लेख्दै गर्दा पढ्दै गर्दाखेरि कति नै बुझ्यो जस्तो लागेको थियो, तर त्यहाँ पुगिसकेपछि आङ खस्नु भनेको चाहिँ आङ मात्रै खस्नु होइन रहेछ। आङ खस्दाखेरि सँगसँगै धेरै कुराहरू खस्दा रहेछन् होइन। अनि मलाई अर्को कुरा के पनि लाग्यो भन्दाखेरि फर्केर आएर मैले जब जनस्वास्थ्य विज्ञहरू, नर्सहरूसँग, गाइनोकोलोजिस्टहरूसँग कुरा गरेँ, एउटा नियमित प्रक्रिया हुन्छ, नियमित जोखिमहरू हुन्छन्। जेनरली हाम्रो महिलाहरूको चाहिँ मिनोपज भइसकेपछि होइन, एस्ट्रोजिन हर्मोनको कमी भइसकेपछि चाहिँ बिस्तारै त्यो अलिकति जोखिम हुने, त्यो तन्तुहरू कमजोर भइसकेपछि चाहिँ हुने रहेछ यो जोखिम, युटेराइन प्रोल्याप्स हुने, आङ खस्ने समस्या। तर इभन 13 वर्षको बालिकामा पनि आङ खस्ने गरेको देखिएको भन्ने किस्साहरू सुनाउन थाल्नुभयो कि यहाँ स्वास्थ्यकर्मीहरूसँग कुरा गर्दाखेरि त। त्यसपछि चाहिँ म झन् सशङ्कित भएँ। मैले जे देखेर आएँ त्योभन्दा अझ ठुलो पिक्चरमा हेर्ने हो भने त झन् बढी ठुलो समस्या रहेछ, यो सानो इन्टेन्सिटीको प्रब्लम होइन है भन्ने कुरा मलाई एकदमै धेरै त्यो मलाई एकदम थ्रिल भयो कि म चाहिँ। अनि म सम्झिन्छु अहिले पनि राधा पौडेल जुन पेसाले नर्स पनि हुनुहुन्छ, अधिकारकर्मी पनि हुनुहुन्छ, उहाँ डिग्निफाइड मेन्सुरेसन अभियान चलाउनुहुन्छ होइन। उहाँले त्यो भेगमा कर्णाली सुदूरपश्चिमका धेरै जिल्लाहरूमा घुमेर काम गर्नुभएको छ होइन नर्सको रूपमा। उहाँले सुनाउनु भयो कि मलाई 13 वर्षको बालिकाको आङ खस्नु भनेको के हो, मैले त्यस्तो देखेको छु भन्नुभयो कि। अनि मलाई अचम्म लाग्यो, जुन बेलामा पाठेघर हाम्रो शारीरिक विकास हुँदै गरेर पक्रिँदै गर्नुपर्ने बेलामा आङ खस्ने भनेको त यो त एकदम सोचमग्न बनाउनु पर्ने विषय हो नि त।
किनकि 13 वर्ष भनेको त एउटा बालिका भर्खर किशोरावस्थामा प्रवेश गरेको हुन्छ, किशोरावस्थामा हुन्छ, उसको शारीरिक विकास भइरहेको समय हुन्छ होइन, पाठेघर विकास हुँदै गरेको हुन्छ।
किशोर अवस्थामा होइन भइरहेको हुन्छ, उसको पाठेघर पनि विकास हुनुपर्ने हो नि त होइन। त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ आङ खसिरहेको छ। मैले त त्यो दृश्य देखिनँ, सायद हाम्रो डायग्नोसिस लेभल त्यो 13 वर्षको त्यस्तो वृद्ध आमाहरूको जुन 40-45 होइन वर्षको उमेरका महिलाहरूको त डायग्नोसिस भइरहेको छैन, एउटा शिविरले गएर ध्यान दिनुपर्छ भने 13 वर्षको बालिकाको त्यस्तो भएको छ भने त उहाँहरूको पर्सनल प्राइभेट डायग्नोसिस डिटेक्सनले पत्ता लागेको कुरा होला होइन। त्यसपछि चाहिँ म अलिकति थप संवेदनशील भएँ। हामीले बायोलोजीको पर्सपेक्टिभले मात्रै हेरेर हुँदैन रहेछ, हामीले समाज, हाम्रो समाज कस्तो हो होइन, एउटा सामाजिक लेन्सले पनि हेर्नु पर्दो रहेछ कतिपय कुराहरूलाई भन्ने बोध भयो मलाई चाहिँ। अनि फेरि कस्तो भने म त्यहाँ दिदीले नै भनेको, राधा पौडेल दिदीले भन्नुभएको, मलाई कुरा एकदमै झकझक्यायो कि त्यतिखेर हाम्रो सब जति पनि डेलिकेट अङ्गहरू छन्, जस्तै हाम्रो मस्तिष्क छ होइन, यसलाई एकदम प्रोटेक्ट गरेको छ स्कलले, हाम्रो मुटु छ त्यसलाई करङले, सबै एउटा हड्डीको संरचनाले कति प्रोटेक्ट गरेको छ। तर हाम्रो पाठेघर चाहिँ एउटा यस्तो अङ्ग रहेछ कि जसलाई त्यो प्रोटेक्ट गर्ने कुनै पनि त्यस्तो बलियो संरचना छैन कि।
छैन, हो हो।
अनि त्यसलाई प्रोटेक्ट गर्ने भनेको वान एन्ड ओन्ली भनेको त्यसलाई अड्याएर राख्ने तन्तु मांसपेशीहरू नै हो कि। त्यो बलियो हुने भनेको हामीले खाने पोषण, हामीले गर्ने एक्सर्साइजमा मात्रै रहेछ। अनि बाजुराको मुक्तिकोट जस्ता गाउँ जहाँ चाहिँ खानेकुरा पर्याप्त पाइँदैन होइन, अनि एक त महिलालाई एकदम धेरै विभेद गरिन्छ होइन, सानैमा बिहे गरिन्छ, जन्मान्तर राखिँदैन, अनि त्यो यस्तो अक्कारे भिड छ, त्यो अक्कारे भिडमा घाँस दाउरा गर्दा गर्दा मान्छे त मैले 30 वर्षको आमा भनेर कुरा गर्दाखेरि त आमा भनेर कुरा गरेको उहाँको उमेर त 30 वर्षको रहेछ कि। अनि त्यो खालको समस्या छ। अनि यो आङ खस्ने समस्या त एकदमै लार्जर पिक्चरमा हेर्दाखेरि त यो त एकदमै डरलाग्दो भयावह स्थिति रहेछ भन्ने कुरा मैले एकदम फिल गरेँ।
यो त एउटा रिपोर्टरले देखेको मुक्तिकोट गाउँ भयो होइन। यस्ता गाउँहरू त कति धेरै छन् होला नेपालमा होइन, जहाँ चाहिँ न त हामी पुग्न सकेका छौँ न सरकार पुग्न सकेको छैन।
एकदमै।
यदि सरकार पुग्थ्यो भने त काठमाडौँमा बसेर एउटा महिलाले अलिकता समस्या हुने बित्तिकै दौडिने हस्पिटलहरू र मुक्तिकोटका महिलाहरूले दौडिने हस्पिटल त आकाश जमिनको फरक भयो होइन। हामीले हाम्रो इमेजिनेसनभन्दा कल्पनाभन्दा बाहिरको कुरा भयो होइन।
तपाईँले अघि भन्नुभयो 13 वर्षको बालिका किशोरी जसको आङ खस्ने समस्याको कुरा चाहिँ राधा पौडेलजीले गर्नुभयो होइन। योनीलाई चिहाउँदाको त्यो कुरूप हाम्रो समाज देखिएको कुरूप समाजमा चाहिँ एकजना युवतीको कथा छ क्या त्यहाँ, जसले अमेरिकाको भिजा लगाइसकेपछि अमेरिका जान तयारी गर्दै गर्दा उसले हट प्यान्टहरू किन्छिन् होइन।
हजुर। हजुर।
उनलाई चाहिँ अमेरिका जस्तो छ आफू पनि त्यस्तै भन्नु पऱ्यो, देश अनुसारको भेष भन्छौँ नि हामी।
हजुर।
अनि हट प्यान्ट लाउँदाखेरि त उसले आफ्नो प्राइभेट पार्ट्सहरूको रौँहरू पनि खौरिन्छन् होइन।
हजुर।
सायद त्यो जरुरी थियो थिएन उनीहरूलाई थाहा होला, किनकि ठिक छ, पर्सनल चोइस हो होइन, कसैलाई मन लाग्छ कसैलाई लाग्दैन।
हजुर, ठिक छ, पर्सनल चोइसको कुरा पनि।
तर त्यही कारणले गर्दा उसलाई अलिकता काटेको थियो होइन। त्यो घाउ वा रगत बग्ने बित्तिकै हामी जसरी महिनावारीको रगतलाई हामी प्राउडली भन्न सक्छौँ, ठाउँ हेरिकन त्यो पनि मैले भन्न सक्छु, तर त्यो मुक्तिकोटको महिलाले भन्न नसक्ला होइन।
हजुर,
त्यही कुरा उनले भन्न नसक्दा ज्यानै गुमाउनु पर्यो।
एकदमै।
उनी त प्रिभिलेजमै थिइन् होइन, राम्रो ठाउँमा थिइन्, राम्रो पारिवारिक वातावरण थियो होला पक्कै होइन, हस्पिटलको एक्सेसमा थिइन्, किनकि अमेरिका जाँदै थिइन्, त्यो भनेको उनले राम्रोसँग सुविधा पाएकै मान्छे हो होइन। त्यो दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ एज अ रिपोर्टर जो त्यति गाउँमा गएर विकटमा गएर आफैलाई पनि जोखिम लिई लिई गएर रिपोर्टिङ गर्नुहुन्छ, त्यस्ता मानिसको स्टोरी गर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी, त्यो दुइटालाई चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो भने अर्बन एरियामा पनि समस्या चाहिँ कहीँ न कतै चाहिँ स्टिग्मा, सेम, गिल्ट यिनै कुराहरू हुन् होइन।
हजुर हजुर हजुर,
तर त्यसको देखिने तरिका प्याटर्न फरक छ, त्यसको लुकाउने तरिका फरक रहेछ होइन।
फरक छ।
तर गाउँमा चाहिँ गाउँको त्यो तौर तरिका मात्रै फरक हो, भोग्ने चाहिँ फेरि उस्तै उस्तै नै हो कि जस्तो लाग्यो मलाई चाहिँ। किनभने मैले त्यो स्टोरी मलाई जो पात्रको तपाईँले कुरा गर्नुभयो, हस्पिटलले त्यो रिपोर्टिङ त्यो जसरी उहाँको चाहिँ उहाँले सेभ गर्दै गर्दाखेरि उहाँको प्राइभेट पार्ट सेभ गर्दै गर्दाखेरि चाहिँ उहाँको अलिकति रगत बग्न थाल्यो, उहाँले कसैलाई पनि भन्न सक्नु भएन।
भन्नु भएन।
अस्पतालले चाहिँ यसलाई जेनाइटल म्युटिलेसन एन्ड रिकन्सिलेसन भनिदियो होइन। तर त्यो रगत जुन चाहिँ महिनावारी हुँदा उनले हाकाहाकी भन्न सक्थिनन् होइन, त्यतिखेर उनले कसैलाई भन्न सकेनन्। अनि मैले चाहिँ त्यो स्टोरी गर्दै गर्दा मैले आफैले सम्झेँ म भएको भए कसलाई भन्थेँ होला होइन। म त कम्तीमा मैले ल होला मेरो एकदम स्टिगमाटाइज छ, सेम फुल इन्भाइरोमेन्ट क्रिएट हुन्छ घरमा भने म मेरो बहिनीलाई त भन्थेँ होला नि त होइन, दिदीलाई भन्थेँ होला, म मेरो एकदम मिल्ने साथीलाई भन्थेँ होला होइन, यो त प्राइभेट पार्टको कुरा भएर किन उनले त्यो बनाउन सकिनन् होला भनेर म एकछिन म मम्मीलाई पनि भन्थेँ होला जस्तो लाग्छ कि मलाई। अनि मैले त्यो महिला भएर आफूलाई अलिकति इम्पथाइज गर्न खोज्दाखेरि चाहिँ किन कसैलाई नभनेको होला। हाम्रो घरमा चाहिँ, हाम्रो परिवारमा चाहिँ, चाहे अर्बन एरियाको एकदमै उहाँ त होइन, उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि एकदम प्रिभिलेजबाटै लाग्यो जस्तो लाग्छ नि त। अनि उहाँले कसैलाई पनि भन्न सक्नु भएन। अनि बाजुराको मुक्तिकोट गाउँमा पनि त्यहाँ महिलाहरूले एकदम लुकाएर लुकेर गफ गर्नु भएको छ कि मसँग पर्सनल्ली, अरूले थाहा पाउँछ, महिलाहरूले नै थाहा पाउँछ भनेर उहाँहरूलाई उ भइरहेछ कि एक किसिमको सेम होइन, गिल्ट जस्तो।
सबैले उस्तै खालको समस्या भोगिरहेछ, तर आफ्नो कुरा अर्कोले फेरि थाहा पाउँछ कि भन्ने डर पनि छ।
अर्बन र अनि रुरल एरियामा फिल गर्ने सेम गिल्ट भनेको त्यो सेम हो, प्रकृति मात्रै फरक रहेछ, भोग्ने त्यो अनुभव त उस्तै नै रहेछ भन्ने फिल भयो।
हजुर।
म सम्झिन्छु एकजना मेरो साथी हुनुहुन्छ, एकजना साथीको नाम चाहिँ लिँदिनँ, उहाँ पेसाले चाहिँ डक्टर हुनुहुन्छ होइन। उहाँले ललितपुर पाटन हस्पिटलको एउटा केस सुनाउनु भयो क्या मलाई। अनि जो योनि चियाउँदा लेखिए त्यो आर्टिकल आइसकेपछि उहाँले मलाई सेयर गर्नुभएको एउटा किस्सा थियो। एकजना बुढी आमा आउनुभयो अरे, अनि डाक्टर साहब मेरो चाहिँ अलिकति समस्या छ, हेरिदिनु न भनेर, प्राइभेट पार्ट भनेर भन्नुभयो अरे। अनि त्यसपछि हेर्दै जाँदाखेरि त खसेको छ, के हो खसेको छ भनेर भन्नुभयो अरे कि। अनि त्यसपछि के खसेको छ, त्यो खसेको हो भने त रिङ पेसरी लगाउनुपर्छ। जेनरली आङ खस्दाखेरि चाहिँ रिङ पेसरी भन्ने पाइँदो रहेछ, त्यो इन्सर्ट गरेपछि त्यो युटेरस चाहिँ आफ्नो ठाउँमा जाने रहेछ, त्यो 3-3 महिनामा चेन्ज गर्नुपर्ने रहेछ होइन।
जान्छ।
अनि गर्दाखेरि चाहिँ उहाँले अब एज अ स्वास्थ्यकर्मी हेर्नुभयो होइन, हेर्दाखेरि चाहिँ उहाँले हातमा लगाउने छुरा चाहिँ आफैले त्यहाँ इन्सर्ट गरेर चाहिँ त्यसलाई पाठेघरलाई चाहिँ अड्याउनु भएको रहेछ कि।
अड्डाउन खोज्नु भएको। ओहो।
अनि डक्टरले मलाई सेयर गर्नुभयो मेरो साथीले, अनि उहाँले भन्नुभयो एउटा हातमा लगाउने छुरा होइन, मान्छेले योनिमा कुन आँटले लगाउँछ होला कि, कुन आँटले कसरी इन्सर्ट गर्छ होला कि होइन, त्यो छुरा
हामीले त्यो कप लगाउन पनि डर लागिरहेको अवस्थामा होइन, मेन्स्ट्रुअल कप हो।
एकदमै एकदमै हामीले मेन्सुरल कपको कति कुरा गरेर हुन्छौँ, हामीलाई इन्सर्ट गर्नलाई मान्छेलाई एकचोटि त हजुर हजुर।
इभन मलाई डर लाग्छ अहिलेसम्म मैले युज गरेको छैन।
अनि होइन यस्तो डरमर्दो कुरा हुन्छ भने हातमा लगाउने छुरा, त्यो छुरा उसलाई छोराले ल्याइदिएको थियो कि छोरीले ल्याइदिएको थियो कि बुहारीले ल्याइदिएको थियो कि होइन, कसले ल्याइदिएको थियो। अनि हातमा लगाइराखेको चुरा चाहिँ एकाएक योनिमा इन्सर्ट गर्ने आँट, डर केले दियो होला त उहाँलाई होइन? एउटा चुराको यात्राबाट चाहिँ योनिको कथा भन्न सकिँदो रहेछ भन्ने फिल भयो कि मलाई चाहिँ त्यो दिन। अनि यो त ललितपुरको कथा हो नि त होइन, जसको हस्पिटलसँग एक्सेस छ, अनि नजिक सजिलो एक्सेस छ, अनि नजिक टाढाको कुरा नै होइन रहेछ त्यो।
त्यही त, सजिलो एक्सेस छ।
हामी यस्तो प्राइभेट कुरा हो कि यो योनि भन्ने, हाम्रो योनिको बारेमा त कुरै हुँदैन। त्यो योनि भनेको योनि मात्र होइन नि त, एनाटोमिकल्ली त्यसलाई योनि एउटा अङ्ग मात्रै, बच्चा जन्माइदिनका लागि मात्र त होइन होला नि त त्यो अङ्ग।
होइन।
त्यो अङ्गबाट पनि समाज जब देखिन थाल्यो भने त त्यो समाजलेबाट नै समाज चियाउन मिल्छ भनेको होइन,
एउटा सोच पनि हो कि होइन योनि भनेको।
एउटा सोच पनि हो। अनि यो कुरा चाहिँ कसैलाई भन्न पनि नमिल्ने, गोप्य राख्नुपर्ने, एकदम अपहेलित होइन, एकदम घिनलाग्दो होइन।
अँ। उम्, उम्,
अब त्यो योनि चियाउँदावालाको त्यो पहिलो जुन किस्सा छ, आजभन्दा 5 वर्ष अगाडिको किस्सा हो त्यो, तिलोत्तमा नगरपालिका वडा नम्बर 10 को शान्तिनगरको एउटा घटना हो त्यो।
अँ,
9 वर्षको एउटा बालिकासँग सामान्य झगडा पर्दाखेरि 14 वर्षको बालकले चाहिँ यौनाङ्गमा कोदालोको बिँडो घुसाइदियो कि।
उम्, अँ, अँ,
त्यतिखेर चाहिँ म एकदमै स्तब्ध भएको कि मलाई रिस उठ्यो भने मैले हद्दै एकदम एग्रेसिभ भयो भने मैले मुक्का हान्छु होला, पिट्छु होला होइन, ढाडमा हान्छु होला कि, आफूसँग रिस हुन्छ मैले खुट्टा बजार्थ्यो होला, के फाल्थ्यो होला बरु होइन।
अँ। अथवा आफैसँग रिसाउँछु होला। उम्,
तर त्यो हाम्रो आउट अफ इमेजिनेसन हो नि त होइन,
हो। त्यो एग्रेसन बच्चामा कहाँबाट आयो? किनकि त्यो बच्चा पनि सानै छ नि, जसले कोदालोको बिड घुसायो त्यहाँ होइन, त्यो बच्चा पनि सानो छ नि त।
कहाँबाट आयो? हजुर, त्यही त।
त्यो खालको एग्रेसन बच्चामा कहाँबाट आउँछ होइन, त्यो फ्यामिलीले उसलाई कसरी ट्रिट गरिरहेको छ, कसरी सिकाइरहेको छ भन्ने कुरा पनि आउँछ होला। जुन भन्नुभयो नि समाजको एउटा कुरूप तस्बिर हो कि त्यो भनेको होइन।
तस्बिर, हजुर
अर्को प्रसङ्ग जोड्न मन लाग्यो, जुन मलाई लाग्छ जोरपाटीको भन्नुभएको थियो नि।
हजुर हजुर हजुर, आरुबारीको किस्सा छ।
यो खास महिलाहरूले किन सजिलै आफ्नो श्रीमानलाई व्यक्त गर्न सक्दैनन् कि मलाई आज चाहिँ एभ्रिडे होइन, मलाई आज सेक्सुअल रिलेसन राख्न मन छैन भन्ने कुराहरू चाहिँ किन भन्न सक्दैनन्? तपाईँले मान्छेहरू भेट्दै गर्दा, कुरा गर्दै गर्दाखेरि के हो जस्तो लाग्छ?
हामी त मैले त कहिलेकाहीँ यस्तो पनि लाग्छ कि हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि चाहिँ हामी कतै आफ्नै बबलमा त बसिरहेको छैनौँ होइन, आफ्नै आइडियोलोजिकल एउटा थाहा छ नि त, कन्सेन्ट भने यो, इथिक्स भने के हो, मराइटल रेप कन्सेन्ट भने के हो भन्ने कुराहरू। अनि आम महिलाहरूसँग कुरा गर्दाखेरि त त्यो नो भन्ने कुरा, रिजेक्सन सुन्ने भने त त्यो छँदै छैन। उहाँले त्यो श्रीमानलाई खुसी बनाउनका लागि त एकाएक 18 वर्षपछि, छोरा पाएको 18 वर्षपछि जब अरू महिलाहरूले चाहिँ ए योनि चाहिँ अलिकति टाइट हुँदैन है बच्चा पाइसकेपछि, नेचुरल बर्थ दिँदाखेरि चाहिँ योनि खुकुलो पनि हुन्छ है, श्रीमानहरू चाहिँ पर स्त्रीतिर लाग्छन् है भनेर जब उहाँले त्यो भाष्य सुन्नुभयो, त्यो न्यारेटिभ सुन्नुभयो, त्यसपछि एकाएक उहाँ डर आएर कतै मेरो श्रीमान पनि त्यस्तै त होइन भनेर जब उहाँले भजाइनोप्लास्टी कस्मेटिक सर्जरी गराउन जानुभयो र फर्केर आउँदाखेरि चाहिँ उहाँले एकाएक हाई एक्सपेक्टेसनका साथ श्रीमानको केही प्रतिक्रिया पर्खिँदाखेरि उहाँले केही पनि त्यस्तो रेस्पोन्ड पाउनु भएन। त्यसपछि उहाँमा अलिकति मनोसामाजिक रूपमा थोरै विचलनहरू देखिएको थियो। त्यो क्रममा मैले त्यो पात्रसँग कुराकानी गर्न पाएको थिएँ। भनेपछि त कस्तो त्यो म के भनौँ, एउटा बबल जस्तो लाग्छ कि यो आम रूपमा हामीले हाम्रो म आमा होइन हजुरआमाहरूलाई त बुझाउन सकेको छ जस्तो मलाई लाग्दैन।
हो। मलाई कहिलेकाहीँ के लाग्छ भने जस्तो म मेरो पार्टनरसँग कुनै कुरामा रिसाउँछु, झर्को फर्को गर्छु, अथवा मलाई आज इच्छा छैन भन्न मैले सजिलै सकिराख्दाखेरि मेरो आमाले के गर्नुभयो होला होइन त्यो टाइममा के, म कहिलेकाहीँ आमालाई सोध्छु कि इभन महिनावारीकै कुरा उसलाई यो नेचुरल हो भन्ने लाग्दा लाग्दै पनि किन बारिराख्नु भयो होइन, किन आफ्नो कुरा व्यक्त गर्न सक्नु भएन भन्ने कुरा चाहिँ मैले सोध्छु कि अब त्यस्तै थियो भने टार्नुहुन्छ कि।
हजुर।
अलिकता पनि हामीले कस्तो भने हाम्रो समाजमा, हाम्रो परिवारमा छोरीलाई, महिलालाई अझ होइन, तिमीलाई गलत लागेको कुरा गलत हो भनेर भन्न सक है भन्ने कुराको इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरेनौँ कि, त्यसले गर्दाखेरि हामीलाई यो राङ्ग के अरे खुकुलो हुन्छ भन्ने कुराको डर छ होइन, पाठेघर खसेको छ डक्टर कहाँ होइन कि चुरा लिएर अड्काउनुपर्छ भन्ने छ होइन, दिनभरि काम गरेर थाक तर बेलुका श्रीमानलाई खुसी पार्न सक्छु कि सक्दिनँ भन्ने कुराको बोझले हामीलाई थिचिरहेको छ होइन। यो सबै कुराहरूले चाहिँ एउटा महिलालाई, एउटा हाम्रो समाजलाई कतातिर लान्छ जस्तो लाग्छ?
हामी त एकदम रिग्रेसिभ तरिकाले नै अगाडि गयो गइरहेछौँ जस्तो लाग्छ कि होइन भने त हामी जुन इक्वालिटीको कुरा गर्छौँ होइन, जसरी मान्छेहरूलाई फेमिनिजम भन्ने शब्द सुन्ने बित्तिकै एलर्जी हुन्छ होइन, यो शब्दको भन्दा बियोन्डमा गएर जब हामी मान्छेका कथाहरू सुन्छौँ नि त्यतिखेर बल्ल थाहा हुन्छ कि हाम्रो समाज कति अनइक्वल छ, कति डिभाइडेड छ भन्ने कुराहरू होइन। मलाई लाग्छ यसमा हामीले अलिक एकदम बिर्सिरहेको, हामी मिडियाको तर्फबाट पनि अनि हामीले अलिकति ओरिएन्टेसन दिनलाई बिर्सिराखेको पात्र भनेको पुरुषले के गरिदिँदा महिलालाई सहज हुन्छ, यो पुरुषले घरमा चाहिँ छोराले के गरिदिँदा सहज हुन्छ होइन, अथवा बुवाले के गर्दा सहज हुन्छ, श्रीमानले के गरिदिँदा सहज हुन्छ होइन। त्यो जति पनि अहिले हामीले यति घटनाहरू घट्यौँ, त्यो पात्रको बाजुराको मुक्तिकोटको जो दोस्रो छोरा जन्माउन चाहनुहुन्छ उहाँले, उहाँको पुरुषले के कसरी शारीरिक सम्बन्ध राख्नुहुन्छ होला जस्तो लाग्छ कि होइन। उहाँको भूमिका कति महत्त्वपूर्ण र कति निर्णायक भूमिका हुन्छ होला कि। त्यही भएर पुरुषको भूमिका एकदमै छ। अनि हामीले पुरुषलाई चाहे मिडियाबाट होस् होइन, मैले आफैले पनि रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ मैले पुरुषहरूसँग कुरै गरिनँ कि अहिले मैले अलिकति रिफ्लेक्ट गर्दाखेरि चाहिँ पुरुषको भूमिका हुन्छ नि त महिलाको प्रजनन अधिकार एक्सर्साइज गराउनको लागि। अब जस्तै एमनेस्टी इन्टरनेसनल ले नै भनेको छ कि आङ खस्नुलाई चाहिँ यो लैङ्गिक विभेद हो है, यो चाहिँ मौलिक अधिकारमै इन्क्लुड गर्नुपर्छ भनेर उसले भनिराख्दाखेरि चाहिँ गाउँघरमा यो समस्या भनेर बुझाउन गाह्रो भइरहेको अवस्थामा मैले पनि यो तपाईँलाई पुरुषलाई सोध्न सक्थेँ होला नि त होइन। मलाई कतै न कतै चाहिँ अलिकति रिफ्लेक्ट ब्याक गर्दै गर्दाखेरि चाहिँ हामीले पुरुषको मनोविज्ञान, पुरुषलाई दिइने ओरिएन्टेसन, पुरुषले के कसरी एक्नोलेज गर्छ त्यो कुरालाई भन्ने कुरामा चाहिँ हामीले अलिकति त्यहाँ चाहिँ अलिकति ओझेल परेको हो कि जस्तो लाग्छ मलाई।
जस्तो हजुरले भन्नुभएको थियो नि, 40 वर्षको महिला जसले चाहिँ अर्को छोरा जन्माउन चाहनुहुन्छ होइन, जसले चाहिँ हस्पिटल मलाई काठमाडौँ लगिदेऊ, राम्रो डक्टरले हेऱ्यो भने हुन्छ कि भन्ने सोच राख्नु भएको छ।
हजुर हजुर।
ती महिलाको पार्टनर उहाँको श्रीमानसँग पनि उहाँको सोच के छ त? साँच्चीकै उहाँले फेरि छोरै चाहनुभएको छ त? अथवा त्यो आङ खसेर त्यति दुःखसँग जीवन बाँचिरहेको श्रीमतीसँग फेरि उहाँ सन्तानकै लागि शारीरिक सम्पर्क राख्न चाहनुहुन्छ त भन्ने खालको कुरा अलिकता गर्न पाएको भए थोरै पुरुषको पर्सपेक्टिभ पनि आउँथ्यो होला होइन?
आउँथ्यो होइन। मलाई त्यो कुरामा चाहिँ रिग्रेट छ, तर त्यो किन पनि सम्भव थिएन त्यतिखेर भन्दाखेरि उहाँहरू सबैजना इन्डिया जानुभएको थियो नि त, धेरै अधिकांश पुरुषहरू त्यो ठाउँमा इन्डिया जानुभएको थियो, त्यो भएर त्यो सम्भव पनि थिएन।
इन्डियामा हुनुहुन्छ।
मलाई त्यो क्लिक हुन्थ्यो पनि होला, तर मैले फर्केर आएपछि मैले के मिस गरेँ त भन्दाखेरि चाहिँ मैले चाहिँ ब्यालेन्स गर्न सकिनँ। अनि अफकोर्स हामीले रिपोर्टरले पनि इन्टरभेन्सन गर्दैन, एनजिओहरूले पनि महिलालाई सशक्तिकरण दिने हो, महिलालाई ओरिएन्टेसन दिने हो भन्दै गर्दाखेरि महिला महिला मात्रै भइरहेछ, महिला टु महिला मात्रै गइरहेछ। अनि जबसम्म पुरुषले यो विषयमा अपनत्व लिँदैन तबसम्म त यो विषय त एकाङ्की रूपमा मात्र अगाडि बढ्छ नि त। मेरो चेत अगाडि बढिरहेछ तर अर्को पक्षको चाहिँ बढिरहेको छैन भने त खाडल हुन्छ। मलाई लाग्छ यो कुरा महिनावारीमा पनि लागू भइरहेछ, प्रजनन स्वास्थ्यमा पनि होइन।
हो,
अनि हुँदा हुँदा एबोर्सनको कुरामा पनि उहाँहरू आफ्नो निर्णय आफै गर्न सक्नुहुन्न होइन।
सक्नु हुँदैन।
अनि एबोर्सनको कति गर्भ निरोधक उपायहरूको बारेमा तालिम शिविरहरू के के लिएर जाँदाखेरि पनि जब पुरुषहरू हिउँदमा गएर वैशाखमा फर्किनुहुन्छ त्यही बेलामा पर्दो रहेछ कि।
है।
अनि त्यहाँ गुनासो गर्दै हुन्थ्यो त्यहाँ स्वास्थ्यकर्मीहरूले पनि, भनेको एक किसिमको हाइड एन्ड सिक जस्तो कि प्रोग्रामहरू पनि। अनि गाउँघरतिर चाहिँ धेरै कुराहरू, समाज कसरी फङ्सन गर्छ, समाजको आफ्नै एउटा माइग्रेसनको प्याटर्न छ होइन, त्यो सबै कुराहरूले मौसम धेरै कुराहरूले म्याटर गर्दो रहेछ।
छ।
अनि यो प्रजनन आफ्नो अधिकार, म अहिले त यत्रो कन्सेप्ट आइसक्यो, सिङ्गल ममको कन्सेप्ट आइसक्यो, म कोसँग कन्सेप्ट गर्न चाहन्छु होइन, म कतिवटा बच्चा जन्माउन चाहन्छु भन्ने कुराको हाम्रो यति अधिकारको यत्रो व्याप्त भइरहेको बेलामा चाहिँ रियालिटी चाहिँ एकदम टाढा छ कि।
जस्तो मलाई कस्तो ठ्याक्क हजुरले भर्खर भन्नुभयो नि, एकातिर नेपालमै है, नेपालभित्रका महिलाहरू, एकातिर म सिङ्गल मम हुन चाहन्छु, मैले आफूले चाहेको पुरुषबाट म बच्चा कन्सिभ गर्न चाहन्छु भन्ने एउटा एकदमै डेभलप सोच भएको महिलाहरू पनि हुनुहुन्छ भने 25-30 वर्षको 40 वर्षको उमेरमा हजुरआमा भन्ने अनुहारको भावभङ्गी बनाइसक्नुभएका महिलाहरू जसलाई चाहिँ सन्तान होइन कि दोस्रो छोरा चाहिएको छ होइन, त्यो महिलाहरू पनि यत्रो धेरै खाडल चाहिँ किन यति धेरै खाडल?
हजुर। अब त्यो खाडल किन भयो, कसरी भयो भन्ने कुरा त सायद अर्थशास्त्रीहरूले, मानवशास्त्री, समाजशास्त्रीहरूले विश्लेषण गर्न सक्नुहोला होइन। तर मलाई चाहिँ त्यहाँ जाँदै गर्दाखेरि के रियलाइज भयो भने म झुक्किएर, म चितवन, म जन्मेको चितवन हो, म हुर्केको काठमाडौँ भए पनि मलाई के फिल भयो भन्दाखेरि म बाई मिस्टेक जन्मेको न हो चितवन त होइन, म बाजुराको त्यो गाउँमा पनि त जन्मन सक्थेँ नि त होइन।
हो, हो,
अनि यो गाउँमा जन्मिराखेको यदि हुन्थ्यो भने मेरो पनि अहिले 6-7वटा बच्चाहरू भइसक्थ्यो होला भन्ने मलाई फिल भयो कि।
भइसक्थ्यो।
अनि कत्रो प्रिभिलेज सहित म आफ्नो जन्मिने, जुन मैले चुज नै नगरेको भूगोल हो होइन, त्यो भूगोल पनि मैले चुज गरेको होइन नि त होइन, तर त्यसले गर्दाखेरि फ्यामिली चुज गरेँ होइन।
न तपाईँले भूगोल चुज गर्नुभयो न फ्यामिली चुज गर्नुभयो होइन।
यो सबै कुराहरू आफूले चुज नै नगरेको कुरा चाहिँ म जस्ट because म अर्कै भूगोलमा जन्मिँदाखेरि मसँग आइपरेका प्रिभिलेजहरू कति धेरै रहेछन् भन्ने कुरा चाहिँ मैले फिल गरेँ। जस्ट because म अर्कै ठाउँमा जन्मेकै कारणले, जस्ट because उहाँहरू बाजुरामा जन्मेको कारणले उहाँहरू चाहिँ 6-7वटा बच्चा पाउनुपर्ने, बच्चा खेर जाने होइन, कलिलै उमेरमा आङ खस्ने, अनि त्यो त भएन नि त होइन। हामीले खोजेको स्वास्थ्य, हाम्रो स्वास्थ्य संरचनाहरू यतिका सबल हुन् कि जो चाहिँ सबल ठाउँमा, सुगम ठाउँमा मात्रै बसेर पाइने त हुनु भएन नि त। त्यो चाहिँ सायद अलिकति राज्यको एक्सेस, राज्यको त्यो अलिकति त्यहाँसम्म पुग्नु पर्यो संरचनाहरू।
जस्तो हामी सङ्घीयतामा गएको पनि धेरै वर्ष भइसक्यो होइन, गाउँ गाउँमा सिंहदरबार भन्ने नाराहरू धेरै सुनियो होइन, तर त्यो सिंहदरबार चाहिँ काठमाडौँमा मात्रै सीमित भयो। किनकि जुन तपाईँले गाउँको कुरा गर्दै हुनुहुन्छ मुक्तिकोट होइन, मुक्तिकोटका महिलाले न त त्यहाँ सिंहदरबारको महसुस गर्न पाएका छन्, न त सहज रूपमा स्वास्थ्य सेवा पाएका छन् होइन। यो सबै पुरा गर्नको लागि समय त कुर्नुपर्छ होला। यो समय कुर्दै गर्दाखेरि महिलाले मात्रै त त्यसको मूल्य चुकाइरहनु परेको छ नि त। हामी सबैले के चाहिँ गर्न सक्छौँ होला जो पाठेघर खसिरहेको छ, न उहाँले तपाईँले भन्नुभयो नि फोर्थ स्टेजको होइन, त्यो झुन्डाएर हिँड्दै गर्दाखेरि त्यो गाह्रो कुरा होइन, कति गाह्रो छ।
हजुर।
एउटा त स्वास्थ्यको हिसाबले गाह्रो छ, अर्को उहाँको दैनिकी जीवनको लागि गाह्रो छ होइन, उठ्न बस्न, घाँस दाउरा गर्न, बच्चाहरू स्याहार सुसार गर्न गाह्रो छ, अर्को सामान्य आफ्नो जीवनयापन पनि गाह्रो छ होइन, उहाँलाई सुत्न पनि गाह्रो होला उस्तै परे होइन, कति कुराहरू व्यक्त गर्नुभयो होला, कति गर्नु भएन होइन। त्यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि चितवनमा जन्मेर मैले प्रिभिलेज पाएँ, यो फ्यामिलीमा जन्मेर प्रिभिलेज पाएँ, म जहाँ पनि जन्मिन सक्थेँ, यो मेरो चोइसको कुरा होइन।
हजुर हजुर एकदम। हो।
यो हुन त हामीले रोज्न पाउँदैनौँ र पनि हामीले के चाहिँ गर्न सक्छौँ होला जसले त्यति सामान्य बेसिक कुराहरू चाहिँ उहाँले सजिलै पाउन सक्नुहोस्, के चाहिँ गर्न सक्छ होला राज्यले अथवा नागरिक समाजले के चाहिँ गर्न सक्छ होला?
अब के
मैले यो तपाईँलाई किन सोधेको भने तपाईँले त्यहाँ गएर हेर्नु भएको छ, त्यहाँको क्लियर पिक्चर अहिले कुरा गर्दा पनि आइरहेको होला होइन, ती महिलाहरूको अनुहार तपाईँको आँखामा आइरहेको छ, उहाँहरूको परिवारको अनुहारमा आइरहेको छ नि त।
हजुर। हजुर।
त्यो देख्दाखेरि के चाहिँ गर्यो भने सकिन्थ्यो जस्तो लाग्यो भित्र मनबाट चाहिँ?
होइन, अब म as a person, as a single person चाहिँ मैले एज अ रिपोर्टर, मैले रिपोर्टरको भूमिका निभाउने हो। मैले त्यो नलेख्न पनि, अब भनौँ न, नलेख्न पनि सक्थेँ नि त, अल्छी गरेर नलेख्न पनि सक्थेँ नि त, ए यस्तो समस्या रहेछ, मैले त एउटा रिपोर्टिङ लेख्न आएको हो, मैले किन लेख्नु पर्यो भनेर आँखा चिम्लिन नै सक्थेँ नि त होइन।
हो। अल्छी गरेर पनि अब तपाईँलाई अब जस्तो यस्तो दर्दनाक कथा सुनाएर के हुन्छ र भन्ने सोच पनि आउन सक्थ्यो होइन।
होइन, आउन सक्थ्यो अथवा ठिकै छ यस्तो समस्या रहेछ, अब अहिले त मलाई लेख्न मन छैन भन्न पनि सक्थेँ नि त। मैले एउटा मेरो पत्रकारको हिसाबले मेरो पत्रकारिताको धर्म निभाउनु हो, मैले यो स्टोरी लेख्नै पर्छ है होइन, मैले मेरो तर्फबाट गर्न सक्ने त्यो हो, ताकि समस्या यो लेभलको छ है। मैले बाजुराको त्यो गाउँबाट बाजुराको मात्रै कथा भनिरहेको छैन, नेपाल एज अ होल नेपालको कथा भनिरहेको छु है।
छैन।
आङ खस्ने समस्या, पाठेघर खस्ने समस्या चाहिँ कति ऱ्याम्प्यान्ट छ है नेपालभरि नै। अनि आएर मैले धेरै गाइनोकोलोजिस्ट होइन, त्यहाँनिर मेडिकल एन्थ्रोपोलोजिस्टसँग पनि कुरा गरेको छु होइन, पब्लिक जनस्वास्थ्य विज्ञहरूसँग पनि कुरा गरेको छु, अनि स्वास्थ्य सेवा विभागमा गएर पनि कुरा गरेको छु, तपाईँहरू बजेट कति खर्च गर्नुहुन्छ, के गरिरहनु भएको छ भनेर। त्यहाँनिर डाटा पाउनलाई एकदमै धेरै गाह्रो भयो होइन, काम नभइराखेको पनि होइन, तर एकदम लिमिटेड भइराखेको हो खासमा चाहिँ। अनि जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नुपर्ने ठाउँसम्म पुगिराखेको छैन। मलाई लाग्छ हामीले आफ्नो पेसाबाट आफ्नो काम मात्र जे असाइन्ड हो नि हामीले, अब जस्तै मैले पत्रकार भएर नगर्नु भनेको चाहिँ मैले आफ्नो पत्रकारिताको धर्म ननिभाउनु हो भने जस्तै स्वास्थ्यकर्मीहरूले देखेर पनि अब ठिकै छ भनेर आँखा चिम्लिनु भएन, स्वास्थ्यकर्मीहरूले आँखा चिम्लिनु भएन। र स्वास्थ्यकर्मीहरू त बिचरा सेकेन्ड फेजमा हुनुहुन्छ। हाम्रो राज्यकै संरचना नै त्यो खालको हुनु पऱ्यो कि त्यहाँनिर चाहिँ डायग्नोसिस हुनु पऱ्यो गाउँ गाउँमा होइन। त्यसका लागि त जति पनि त्यहाँका स्वास्थ्य संरचनाहरू छन्, अस्पतालहरू छन्, त्यसकै क्यापासिटी बिल्डअप गर्नु न पऱ्यो होइन। होइन भने त हामी मात्रै यहाँ ठुलो ठुलो कुरा गरेर त बन्दैन होइन।
हो।
अहिले हामी म एकदम फ्यान्सी उत्तर दिउँला, यस्तो गर्न सकिन्छ, नागरिक समाजले यस्तो गर्न सकेला भनेला, तर त्यो एकदम अपूर्व अनि एकदम फ्यान्सी उत्तर हुन्छ होला। तर अलिकति इन्टरभेन्सन गर्न सक्ने भनेको चाहिँ स्वास्थ्य संरचना अनि विशेष गरी चाहिँ शिक्षा त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जबसम्म थाहा हुँदैन तबसम्म यो प्रब्लम हो भनेर नै जब बुझाउन सकिन्न भने त त्यो चाहिँ त्यसमा चाहिँ काम गर्नुपर्छ होला जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो हामीले कुरा त कति सुन्छौँ नि त, म यस फलानुको लागि यस्तो गर्छु, यसको यस्तो गर्छु होइन, भोट माग्दै जाँदा पनि अब चुनाव आउँदैछ होइन, तर रियलाइजेसन पनि हो कि कुन ठाउँमा के आवश्यकता छ भन्ने कुराको रियलाइजेसन नहुँदासम्म, निड के हो भनेर आइडेन्टिफाई नै नगर्दासम्म त कसरी मान्छेले त्यो कुरामा समस्या कसरी समाधान गर्ने भन्ने सम्म सोच बनाउन सक्छ त होइन।
हजुर।
जस्तो बाजुराको मुक्तिकोटको बारेमा मलाई त थाहा थिएन नि त होइन, जब मैले रिपोर्टिङ पढेँ ए यस्तो पनि रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो।
हजुर।
हुन त म 2016मा बझाङ जाँदाखेरि मैले अघि अफ the record पनि कुरा गरेको थिएँ होइन, हामीले एउटा प्रोग्राम गर्दा एउटा स्कुलको टिचर आउनुभएको थियो उहाँले चाहिँ के भन्नुभयो भने उहाँको स्कुलमा 10 कक्षामा पढ्ने चाहिँ 14जना भाइ बहिनी रहेछन्।
हजुर। हजुर।
14जना भाइ बहिनी चाहिँ एकअर्काको श्रीमान श्रीमती हुन् कि, भनेको 7जना मेल 7जना फिमेल छ।
है।
श्रीमतीहरू सबैजना सिन्दुर पोते चुरा लगाएर स्कुल आउनुहुन्छ, स्कुलको स्कर्ट र सर्ट, मिडी र सर्टमा होइन, कतिजना प्रेग्नेन्ट हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने अब उनीहरू कहिलेसम्म स्कुल आउँछन् भन्ने कुरा हामीलाई थाहा छैन, तर स्कुल नआएको दिन चाहिँ किन आएनौ भनेर हामी सोध्न पनि जान सक्दैनौँ, किन भन्दा त्यो बाध्यता छ। झन् उहाँहरू 6-7मा पढ्दै बिहा गर्नुभयो, अहिले 10सम्म चाहिँ आइपुग्नु भएको छ भनेर भन्नुभएको थियो क्या। त्यो भनेको हुन्छ नि, हामीले सानैमा बिहे गर्नु हुँदैन, के कानुन छ भनेर भनिरहेको छौँ, तर त्यो ठाउँमा त कानुन पनि त पुगेको छैन, कानुनको डर पनि छैन नि त।
अनि फेरि कानुन त्यो एक्सर्साइज गर्नको लागि पनि त्यो गाउँ नै पुरै क्रिमिनलाइज हुन्छ कि, अनि त्यो कसरी एक्सर्साइज गर्ने?
हो,
त्यो गाउँभरि नै 15, 16, 13, 14 वर्षमा बिहे गरेको भएको छ होइन, अनि त्यो सबै गाउँलाई नै क्रिमिनलाइज गरेर त मिल्दैन होइन।
त्यही बिहे हुन्छ, मिल्दैन।
हाम्रो समाज चाहेको पनि होइन, फेरि क्रिमिनलाइज नगरिकन त्यो चेतले अलिकति आँत भर्दै होइन त्यो गाउँलाई कसरी परिवर्तन गर्ने भन्ने यो विषयमा पनि मैले त्यहाँको वडा अध्यक्षसँग कुरा गरेको थिएँ कि, अनि अब धेरैले गरेका छन्, अब त्यो भन्दै जाने हो भने त सबैजना गाउँ नै जेलमा पर्छ, त्यसरी त साध्य हुँदैन होइन।
फेरि त्यस्तो खालको समाज त हामीले चाहेको पनि होइन नि त।
हामीले परिकल्पना गरेको समाज त फेरि त्यो पनि होइन, क्रिमिनलाइज गर्ने पनि होइन, किनभने अहिलेदेखिको हिस्ट्री पनि होइन नि त यो होइन, बिस्तारै चेन्ज हुने हो।
होइन, त्यही त होइन,
तर हामीले बुझ्न र बुझाउन चाहिँ अलिकति चुकिरहेका हौँ कि जस्तो लाग्यो मलाई चाहिँ।
काहीँ न काहीँ ल्याकिङ चाहिँ छ।
हजुर हजुर
परिवर्तन सम्भव त छ, असम्भव भन्ने त छैन, तर
हजुर। चेतना नै होला जस्तो लाग्यो मलाई। अलिकति हामीले काम गर्नुपर्ने चाहिँ चेतना नै, आम मान्छेमा चेतना अलिकति इन्टरभेन्सन गर्नु भनेको चाहिँ कहीँ न कतै शिक्षा नै हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, चेतना भन्दा पनि अझ शिक्षा, जब शिक्षित हुन्छन् उनीहरू अनि सही र गलतको भेद छुट्याउन सक्छन्।
हजुर।
जसरी पाठेघर खस्ने समस्या होइन, ती विभिन्न विकराल समस्याको बारेमा हामीले आज कुरा गऱ्यौँ होइन, ती सबै समस्या हुन् भनेर थाहा पाउन त उहाँहरूले थाहा काहीँ न काहीँबाट जान्नु पऱ्यो नि त, सुन्नु पऱ्यो होइन, ए यो समस्या रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो।
जान्नु पर्यो नि त।
त्यसको लागि शिक्षा नै होला। मलाई लाग्छ आज हामीले जति कुरा गऱ्यौँ त्यो सबै कुराहरू एउटा बसाइमा कुरा गरेर होइन, हामीले मात्र छलफल गरेर सकिने अथवा सल्टिने कुरा पनि होइन।
हजुर।
हामीले दुईवटा रिपोर्टिङलाई लिएर आज कुरा गरेका थियौँ। अन्त्यमा ती बाजुराको मुक्तिकोट गाउँका महिलालाई सम्झिँदै र काठमाडौँमा बसेर जुन काठमाडौँमा पनि फेरि हामीले अर्को खालको स्टोरी सुन्यौँ नि त होइन, त्यो दुईवटा स्टोरीलाई सम्झिँदै गर्दाखेरि चाहिँ एज अ रिपोर्टर के भन्न चाहनुहुन्छ?
हजुर। हरेक महिलासँग कथा छ, हरेक पुरुषसँग पनि कथा छ।
हजुर।
पुरुषले के गरिदिँदा सहज हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति चुकिरहेछौँ होइन। मलाई लाग्छ हामीले अझ बढी रिपोर्टिङ गर्न जरुरी छ, अझ बढी एकाडेमिक रिसर्चहरूको माध्यमबाट पनि। मैले रिपोर्टिङलाई मात्र प्रायोरिटी पनि दिन्न, एकाडेमिक रिसर्चहरूमा पनि धेरै कामहरू भएका छन् होइन। अनि तर हरेक महिलासँग कथा छ। अनि महिलाका मुद्दाहरू भनेर महिलाको मुद्दालाई साइडलाइन अथवा एकदम एकाङ्की नजरले हेरिन्छ कि यो वुमेन मात्रै इस्यु होइन, यो पुरुषको पनि इस्यु हो।
होइन,
जति आङ खस्ने समस्या जति महिलाको समस्या हो त्यति पुरुषको पनि समस्या हो, उसलाई पनि उत्तिकै असर गर्छ, महिलालाई मात्रै असर गर्ने होइन नि त।
हो।
अनि त्यो कुरा बुझ्न चाहिँ हामीले नसकिराखेको हो जस्तो लाग्छ। बुझाउनु पर्ने र बुझ्नुपर्ने यहाँ पनि छ, गाउँमा पनि छ। सायद हामीले यस्तै अलिकति थप सेन्सिटाइज, जसरी म बाजुराको त्यो दृश्य देखेर आइसकेपछि जति मलाई कति भ्रम थियो मैले बुझेँ भन्ने मलाई भ्रम जसरी मेरो भत्कियो, थप यसै गरी नै रिपोर्टिङ गरेर पढेर सुनेर देखेर नै थप सेन्सिटाइज हुँदै अझ बढी रिपोर्टिङ गर्नुपर्छ होला।
घटनाको संवेदनशीलतालाई बुझेर चाहिँ हामीले रिपोर्टिङ गर्न थाल्यौँ र ती कथाहरू ल्याउन थाल्यौँ भने मान्छेले केही न केही भए पनि आफ्नो बारेमा पर्छ।
कसै न कसैको आँखामा पर्छ कि स्वास्थ्य अरू विशेष गरी सरकारको नजरमा यी यस्तो खालको ऱ्याम्पेन्ट समस्या रहेछ है, यसलाई त केही ठुलै कुनै प्रोग्राम ल्याउनु पर्छ है, यसका लागि त राम्रो बजेट छुट्याउँ है। अहिले कति चुनावी माहौलमा कति हिँडिरहनु भएको छ यस्ता प्रजनन स्वास्थ्यका कुराहरू जुन एकदम आम हो, यसलाई जिडिपीमा कन्भर्ट गरेर हेर्ने हो भने कतिजना अर्थशास्त्रीहरूले यसको मूल्य चाहिँ राज्यले चाहिँ कसरी चुकाउनुपर्छ एउटा प्रजनन स्वास्थ्यमा सबल नहुँदाखेरि, कुपोषण हुँदाखेरि भन्ने कुरा त्यो उहाँहरूले त्यो फिगरै क्यालकुलेट गरिरहनु भएको छैन कि होइन। त्यसको अब आजको अहिले म स्वस्थ भइनँ भने मैले सोच्न सक्दिनँ नि त होइन। कुपोषण छ, एकदम खाना लाउन कि एकदम धौ छ, दुःख छ, अनि त्यहाँनिर त देश विकास कसरी होला, बाटो कसरी बन्ला, अथवा म प्रश्न गर्न जान्छु हाम्रो वडाध्यक्षलाई, सरकारलाई, गाउँपालिकालाई भन्ने कुरा त उहाँहरूको दिमागमा त आउँदैन, त्यो प्रायोरिटीमै पर्दैन नि होइन। अनि त्यसो हुँदाखेरि चाहिँ यो चुनावी एजेन्डा पनि बन्नुपर्छ होला हाम्रो रिप्रोडक्टिभ हेल्थ, रिप्रोडक्टिभ राइटका कुराहरू। अनि प्रजनन स्वास्थ्य भनेर महिलाको मात्रै इस्यु हो, महिलाले महिलाकै लागि मात्रै कुरा गरिने होइन, त्यो चाहिँ चिर्न एकदम जरुरी छ जस्तो लाग्छ। सायद यसरी नै कुरा गरेर अरू थप मेल स्टेक होल्डरलाई पनि कुरा, उहाँहरूसँग पनि यसरी नै कुरा गरेर यसलाई हामीले चिर्न सक्छौँ कि जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सबिनाजी। काठमाडौँमा बसेर एकचोटि बाजुरालाई हेर्ने मौका दिनुभयो। किन भन्दा बाजुराको महिलाले भोगेका समस्याहरू, जति पनि समस्याहरू छन्, मलाई लाग्छ ती बाजुराका महिलाले मात्रै भोगेका छैनन् होइन। बाजुराको मुक्तिकोटका महिलाले मात्रै होइन कि हामीले सबैले भोगेको समस्याहरू थियो। कति देखिने समस्या छन् त कति नदेखिने समस्या छन्। अनि अर्को कुरा चाहिँ महिलाले महिलाका लागि मात्रै बोलेर हुँदैन, पुरुष महिला सँगसँगै हामी अगाडि बढ्यौँ भने पो यी यस्ता समस्याहरूको समाधान गर्न सक्छौँ, राज्यलाई झकझकाउन सक्छौँ, सम्बन्धित निकायलाई झकझकाउन सक्छौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? हामीले काठमाडौँको सातो बाटोमा बसेर, एउटा स्टुडियोमा बसेर बाजुराको मुक्तिकोटलाई निहाल्ने प्रयास गऱ्यौँ, त्यहाँका महिलाले भोगेको आङ खस्ने समस्याको बारेमा निहाल्ने प्रयास गऱ्यौँ। सँगसँगै काठमाडौँमै बसेर पनि महिलाले कस्ता खालका समस्या भोगिरहेका छन्, यो पनि अझ प्रजनन स्वास्थ्य, यौन स्वास्थ्यको बारेमा ती विषयमा छलफल गर्ने प्रयास गऱ्यौँ। फेरि अर्को एपिसोडमा हामी यस्तै खालका संवेदनशील विषयमा छलफल कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।